आजको भिडियो चाहिँ ती भाइहरूमा समर्पित जो चाहिँ लौरे भर्ती भिडिरहेका छन्, ती सम्पूर्ण भाइहरूको लागि चाहिँ आजको यो भिडियो मेरो तर्फबाट चाहिँ समर्पित रहेको छ भाइहरू है। र जिन्दगीमा सफलता भनेको सबैजनालाई मिल्न सक्दैन, यो वास्तविकता हो है। म्याजिकमा होइन, लोजिकमा काम गर्ने गरौँ, डेटालाई विश्वास गरौँ, न कि मोटिभेसनमा चाहिँ विश्वास नगरौँ। मोटिभेसन चिङ्गारी त चाहिन्छ, तर मोटिभेसन चिङ्गारी भनेको चाहिँ केही समयसम्म मात्र रहन्छ है त। अब भाइहरू भन्छ पक्का लौरे भर्ती एकदम दिनरात मेहनत पनि गरिरहेको छ, आफ्नो मेहनत चाहे लौरे मात्र जुन सेक्टरमा मेहनत गरिरहेको छ। अब धेरैजना भाइहरू भर्ती देखाइरहेको छ र कतिजना भाइहरू चाहिँ फ्रस्ट्रेसन क्या, ला मैले जिन्दगीभर मेरो देखेको सपना है, मैले यस्तो देखेको थिएँ, ल मेरो भर्ती भएन, भित्री मेरो कस्तो राम्रो काउन्ट गर्दैन, या धेरै कुराहरू आउन सक्छ। तर सबैजना के ती भाइहरू जो अब 15,000जना मान्छेले फर्म भरेका ती सबैजना चाहिँ रिजन सेलेक्सनसम्ममा चाहिँ फेज 1 कटाएर चाहिँ फेज 2सम्ममा चाहिँ रिजन सेलेक्सनसम्म चाहिँ कतिजना पुगेका छन्, त्यही 5,000 समथिङ पुगेका छन् होइन। बिचरा त्यो अघिल्लो भाइहरू पनि कतिजना फ्रस्ट्रेट भएका थिए होला, त्यो त डेटा छ नि त होइन। 15,000जना भाइहरू भेटेको थियो, त्यसमध्ये 5,000 समथिङ कति बिए र जिसी गरेर चाहिँ जम्मा 7,000 जतिजना भाइहरू चाहिँ 7-8 हजार चाहिँ भाइहरू पुगेका छन् फेज 2को लागि, रिजन सेलेक्सन पोखराको लागि छन्। अब सबैजना चाहिँ भाइहरू भर्ती हुन्छन्? हुँदैनन्। 200 त्यही 250 300 जनाको कोटा छ है, यता 180 90 जनाको कोटा रहेको छ। सबैजना भर्ती हुन्छन्? हुँदैन नि होइन। तर हामीले चाहिँ आफ्नो मेहनत आफूले गर्ने समयसम्म चाहिँ आफ्नो चाहिँ त्यो 100% आफूले चाहिँ हिट चाहिँ दिनुपर्छ। तर म्याजिकमा काम गर्नु होइन, लोजिकमा काम गरौँ र हामीसँग रहेको छ भने भिड्ने हो, अर्को पालि पनि तयारी गर्ने हो। अब यो गल्तीबाट हामीले के कति थाहा पाउँछौँ है, र अर्कोचोटि मेरोमा मेहनत यति पुगेन भनेर अगाडि बढ्नुपर्छ भने। र अब चाहिँ हामीसँग बी प्लान पनि हुनु पर्यो, बी प्लान पनि हुनु पर्यो है। बी प्लान, अब म यो भर्ती भएन भने के गर्ने, अपसेट भएर निराश भएर बस्ने, लौरे यस्तो रहेछ भनेर कोस्ने, दुनियाँ थरीको कुराहरू कमेन्टहरू गर्ने है। र आउने भाइहरूलाई मोटिभेट गरौँ, तर डिमोटिभेट चाहिँ नगरौँ। र म के भन्न चाहन्छु भने भाइहरूलाई, र बी प्लान चाहिँ भाइहरू सबैमा हुनुपर्छ है। यो भएन भने म अर्कोचोटि अर्को पालि केमा जाने, कसरी जाने भन्ने कुराहरू बी प्लान भएन भने चाहिँ हामी दुई घरको कुत्ता यता न उता हुन्छ। यति नै भन्न चाहन्छु मेरो भाइहरूलाई चाहिँ बी प्लान पनि राखौँ है। अनि भोलिको दिनमा किन अब अपसेट हुनु होइन, दुखी किन हुनु होइन, त्यो नै भन्न चाहन्छु। अनि यो संसारको रीत हो, सबैजना सबै क्षेत्रमा सफल हुन सकिँदैन है। र सफल नभए तापनि एटलिस्ट आफूले आफ्नो खुसीको लागि, आफ्नो व्यक्तित्व विकासको लागि, आफ्नो भोलिको दिनमा त्यही क्षेत्र मात्र नभइकन भोलिको दिनमा अर्को कुनै पनि फिल्डमा काम गरिन्छ भने पनि बानी त्यस्तै लाग्छ क्या, आफ्नो 100% हिट दिँदैन क्या। 100% दिने भयो भने ठिकै छ, भएन भने ठिकै छ, तर चित्त बुझाएर चाहिँ भोलिको दिनमा चाहिँ अगाडि बढ्नुपर्छ। जिन्दगीको सारै त्यही हो, सबैजना सफल हुँदैन नि त होइन। हो, जे जति अगाडि जान्छन् जाउँ है, आफू नभए पनि अर्कोतिर अर्को चाहिँ बी प्लान चाहिँ राखौँ। म यही नै भन्न चाहन्छु भाइहरूलाई त।